नमस्ते साथीहरू, आजको तेस्रो क्लासमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। यो क्लासमा आज हामी म्याक्रो इकोनोमिक्ससँग सम्बन्धित त्यसका इक्विलिब्रियम, डिसइक्विलिब्रियम र कसरी एउटा इक्विलिब्रियमबाट अर्को इक्विलिब्रियममा मुभ हुँदाखेरि त्यसले कस्तो पाथ लिन्छ भन्ने पार्टमा चाहिँ डिस्कसन गर्नेछौँ। सो सिम्पली आजको हाम्रो पार्ट चाहिँ इक्विलिब्रियम र डिसइक्विलिब्रियमबाट छ। सो यहाँबाट हेरौँ है त। Okay, here. So equilibrium के हो? अर्थात् यसलाई सन्तुलन भनिन्छ। सन्तुलन भनेको के हो? इक्विलिब्रियम भनेको के हो? Very simple. Equilibrium भनेको कुनै दुईटा अपोजिङ फोर्स चाहिँ ब्यालेन्समा रहनु, एउटा घट्ने अर्को बढ्नेको दुईटा सन्तुलन बिन्दुमा पुग्नु भनेको इक्विलिब्रियम हो। अर्थात् जेनरली इकोनोमीमा डिमान्ड र सप्लाई बराबरी हुनु भनेको इक्विलिब्रियम हो, हैन? सेभिङ र इन्भेस्टमेन्ट बराबरी हुनु भनेको इक्विलिब्रियम हो। मनी डिमान्ड र मनी सप्लाई बराबरी हुनु भनेको इक्विलिब्रियम हो। सो सिम्पल इक्विलिब्रियम भनेको के हो रहेछ त भन्दाखेरि दुईटा भेरिएबल्स, हैन, जुन चाहिँ विपरीत दिशामा जान्छ त्यो भेरिएबल्स बराबरी हुनु, त्यसको मुभमेन्ट एउटा कुनै पोइन्टमा आएर एकले अर्कोलाई प्रतिच्छेदन गर्नु भनेको इन्टरसेक्ट गर्नु र त्यो इन्टरसेक्ट गरेको पोइन्टमा चाहिँ त्यो दुईटा भेरिएबल बराबरी भएको मानिन्छ। सो त्यो पोइन्टलाई चाहिँ हामीले इक्विलिब्रियम भन्छौँ। Let's see, मैले अघि के भने, इक्विलिब्रियम के हो भन्दाखेरि जस्तो सो डिमान्ड र हैन, सो डिमान्ड र सप्लाई बराबरी हुन्छ। This is equilibrium. यदि यो बराबरी भएन भने अब डिसइक्विलिब्रियम भयो है त, ठिक छ। सो सेम वे सेभिङ र इन्भेस्टमेन्ट बराबरी छ, now it is equilibrium. यो इक्विलिब्रियम भनेर बुझिन्छ। Aggregate demand is equal to aggregate supply, दुईटा भेरिएबल बराबरी छ, सो यो चाहिँ इक्विलिब्रियम हो। यदि यो दुईटा बराबरी छैन भने यसलाई चाहिँ डिसइक्विलिब्रियम भनिन्छ। सो सामान्य अवस्थामा यहाँनिर अलिकति म बोर्डमा देखाउँछु। सो इक्विलिब्रियम भनेको के हो भने दुईटा फोर्सेस जुन विपरीत दिशामा मुभ हुने फोर्सेस छ, अर्थात् भेरिएबल्सहरू छ। डिमान्ड जहिले पनि के हुन्छ? सो डिमान्ड जहिले पनि यसरी तलतिर जान्छ, हैन, डिमान्ड चाहिँ तलतिर जान्छ। Let's say aggregate demand भनेर भन्यौँ। यो साइडमा प्राइस, यतापट्टि हामीले प्राइस राखौँ। सो प्राइस, यो साइडमा क्वान्टिटी, हैन, अथवा आउटपुट। Let's say यो एक्स एक्सिस, यो वाइ एक्सिस। अब डिमान्ड जहिले पनि तलतिर जान्छ, सप्लाई जहिले पनि माथि जान्छ, ठिक छ। एग्रिगेट सप्लाई, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई के हो मैले अस्ति भनिसकेको छु। दुईटा डिरेक्सनमा चल्ने यो दुईटा भेरिएबल हो। यो दुईटा कहाँनिर काटेको छ त? यहाँनिर एउटाले अर्कोलाई काटेको छ। सो यो पोइन्ट चाहिँ अब इक्विलिब्रियम पोइन्ट भयो। यसलाई जेनरली ईले डेनोट गरिन्छ। किन यो इक्विलिब्रियम पोइन्ट भयो त भन्दाखेरि तलतिर झुकाव भएको, तलतिर हैन डाउनवर्ड स्लोपिङ भएको एग्रिगेट डिमान्ड कर्भ र माथितिर गएको एग्रिगेट सप्लाई कर्भले एकले अर्कोलाई ठ्याक्कै यो ई भन्ने पोइन्टमा काटेको छ। सो त्यो भएर पोइन्ट ई चाहिँ के हो? इक्विलिब्रियम पोइन्ट हो। ठ्याक्कै यो इक्विलिब्रियम पोइन्टमा के छ भने aggregate demand is equal to aggregate supply छ। अब सेभिङको पनि त्यस्तै हुन्छ, अरू भेरिएबल्सको पनि त्यस्तै हुन्छ। अब तपाईँ भन्नुहोस्, दुईटा भेरिएबल सँगसँगै एकैसाथ गयो भने काटिन्छ कहीँ? काटिँदैन। डिमान्ड कर्भ अर्को पनि डिमान्ड कर्भ यस्तो भइदियो भने कहीँ काटिन्छ त? एउटाले अर्कोलाई डिमान्ड कर्भलाई काट्छ। मानिलिउँ सप्लाई कर्भ छैन भने डिमान्ड कर्भ मात्रै त काट्दैन। सो दुईटा भेरिएबल विपरीत दिशामा मुभ हुनुपर्दो रहेछ, एउटा माथितिर जाने भने अर्को चाहिँ तलतिर जाने खालको हुनुपर्दछ। नाउ के हुँदो रहेछ त? अनि चाहिँ बल्ल इक्विलिब्रियम हुँदो रहेछ। This is equilibrium point. अब यो एक्ज्याक्टली इक्विलिब्रियम पोइन्टले नै कति डिमान्ड भएको छ, सो यति क्वान्टिटी डिमान्डेड भएको छ, अर्थात् त्यसलाई मैले क्वान्टिटी डिमान्डेड नभएर सो सिधै एग्रिगेट डिमान्ड चाहिँ यति भएको छ।
यही पोइन्टमा र यही पोइन्टमा चाहिँ एग्रिगेट सप्लाई दुइटै बराबरी छ। यतिखेर अर्थतन्त्रमा प्राइस लेभल चाहिँ let's say P छ। भेरी सिम्पल छ, हैन? सो इक्विलिब्रियम भनेको के हो रहेछ त? इक्विलिब्रियम भनेको कुनै पनि दुई भेरिएबल्सहरू अर्थात् दुईटा चरहरू एक आपसमा एकले अर्कोलाई काटिँदाखेरि जुन एउटा सन्तुलन बिन्दु हुन्छ, अर्थात् जेनरली त्यो चाहिँ के हुन्छ त, एउटा यस्तो स्टेटमा पुग्छन्, पोजिसनमा पुग्छन्, जुन पोजिसन अब फर्दर चेन्ज गर्न चाहिँ त्यहाँ इन्टेन्सिटी हुँदैन। That means अब यो पोइन्टमा पुगेपछि न त डिमान्ड चेन्ज हुन खोज्छ, न त सप्लाई चेन्ज हुन खोज्छ। सो एक्ज्याक्टली यही पोइन्टमा रहिरहन खोज्छ। त्यो पोजिसनलाई, त्यो कन्डिसनलाई चाहिँ जेनरली इक्विलिब्रियम भनिन्छ, हैन? सो दुईटा भेरिएबल बराबरी अवस्थामा छन् र अब दुईटा भेरिएबलको मुभमेन्ट फर्दर चेन्ज हुने त्यस्तो इन्टेन्सिटी छैन भने त्यसलाई चाहिँ इक्विलिब्रियम भनिन्छ। सो यो जेनरली हामीले फिगरमा देखाउनु पर्दा यसलाई इक्विलिब्रियम भनेर भनिन्छ। योभन्दा यतापट्टि लेफ्ट साइडमा के छ त? एग्रिगेट डिमान्ड कर्भ यहाँ माथि छ, एग्रिगेट डिमान्ड कर्भ यहाँ माथि छ, तर एग्रिगेट सप्लाई कर्भ यहाँ तल छ। सो एग्रिगेट डिमान्ड कर्भ भन्दा एग्रिगेट सप्लाई कर्भ तल भएकोले एग्रिगेट डिमान्ड चाहिँ के रहेछ त? धेरै छ, एग्रिगेट सप्लाई थोरै छ। So aggregate demand is greater than aggregate supply. यो क्वान्टिटी भन्दा लेफ्ट साइडमा, let's say यसलाई हामीले अहिले क्वान्टिटीलाई क्यू भनेर भनौँ, यो क्यू भन्दा लेफ्ट साइडमा फर इक्जाम्पल यता कतै क्यू वानतिर भनौँ, क्यू वानमा के रहेछ त? एग्रिगेट डिमान्ड यहाँ माथि छ, एग्रिगेट सप्लाई यहाँ तल छ। So aggregate demand is greater than aggregate supply, त्यही भएर यो चाहिँ डिसइक्विलिब्रियम छ, क्यू वानमा डिसइक्विलिब्रियम छ। Same way to the right of this equilibrium point, अथवा यो इक्विलिब्रियम पोइन्टभन्दा यता राइट साइडमा यता कतै let's say यसलाई चाहिँ क्यू टू भनेर भनौँ, एग्रिगेट सप्लाई कर्भ यहाँ माथि छ तर एग्रिगेट डिमान्ड कर्भ चाहिँ यहाँ तल छ। सो यो दुईटाको डिफरेन्स हेर्नुहोस् त, एउटा माथि छ एउटा तल छ, भनेको मतलब के रहेछ त? एग्रिगेट सप्लाई चाहिँ ग्रेटर देन एग्रिगेट डिमान्ड रहेछ एक्ज्याक्टली यतापट्टि चाहिँ। त्यसो हो भने यहाँ पनि के छ त? डिसइक्विलिब्रियम छ। सो एक्ज्याक्टली इक्विलिब्रियम हुनलाई दुईटा भेरिएबलले एकले अर्कोलाई प्रतिच्छेदन अथवा काटेको हुनुपर्दो रहेछ। यो काटेको बिन्दुमा चाहिँ त्यो दुईटा भेरिएबलको सन्तुलन हुन्छ, इक्विलिब्रियम हुन्छ। र त्यो इक्विलिब्रियम यस्तो इक्विलिब्रियम हुन्छ जुन इक्विलिब्रियमबाट अब कोही पनि बाहिर डेभिएसन भएर हटेर अथवा अघि पछि जान चाहँदैन कुनै पनि भेरिएबल, न त एग्रिगेट डिमान्ड चेन्ज हुन खोज्छ न त एग्रिगेट सप्लाई चेन्ज हुन खोज्छ, किनभने त्यो पोजिसनमै रहन चाहन्छ जुन पोजिसनमा दुईटा इक्विलिब्रियम छ। त्यसलाई चाहिँ जेनरल इक्विलिब्रियम भनिन्छ र स्टेबल इक्विलिब्रियम पनि भनिन्छ। अब सो यहाँनिर हामीले बुझ्नुपर्ने कन्सेप्ट के हो रहेछ भन्दा यहाँनिर हेर्नुहोस्, इक्विलिब्रियम भनेको के हो? इक्विलिब्रियम भनेको के हो भने दुईटा variables. So simply in economics equilibrium refers to a condition or situation in which opposing economic forces भनेको डिमान्ड र सप्लाई अथवा सेभिङ इन्भेस्टमेन्ट, दुईटा भेरिएबल भन्न खोजेको हैन, सच एज डिमान्ड र सप्लाई अथवा कस्ट एन्ड बेनिफिट भनेर भन्नुहोस्, are in balance, दुईटै चाहिँ बराबरी अवस्थामा छ, and there is no inherent tendency to deviate from that position. अब त्यो पोजिसनबाट कुनै पनि भेरिएबल चेन्ज हुने खोज्दैन, त्यो चाहिँ त्यही पोजिसनमा रहिरहन्छ, मतलब ब्यालेन्स सन्तुलित अवस्थामै रहिरहन्छ भने त्यसलाई चाहिँ इक्विलिब्रियम भनेर भनिन्छ। Very simple. अब डिसइक्विलिब्रियम भनेको बाँकी जब डिमान्ड र सप्लाई बराबरी हुँदैन, सेभिङ र इन्भेस्टमेन्ट बराबरी हुँदैन, कस्ट एन्ड बेनिफिट बराबरी हुँदैन, एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई बराबरी हुँदैन, now it is disequilibrium. बराबरी नहुनु भनेको के हो त? यसलाई सिम्बोलिकल्ली यसरी लेखिँदो रहेछ। तर यो भनेको के हो त? त्यो भनेको के हो भने कि त त्यहाँ aggregate demand greater than aggregate supply छ हैन, कि त त्यहाँ के छ त aggregate demand less than aggregate supply छ। अर्थात् कि त एग्रिगेट डिमान्ड धेरै छ बराबरी छैन भने, कि त एग्रिगेट सप्लाई धेरै छ। अब यो दुईटै पोजिसनलाई चाहिँ के भनिन्छ त? डिसइक्विलिब्रियम भनिन्छ।
डिमान्ड धेरै भए पनि सप्लाई धेरै भए पनि जब ब्यालेन्स हुँदैन भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त? डिसइक्विलिब्रियम। डिसइक्विलिब्रियम। अब त्यो डिसइक्विलिब्रियम हुने चाहिँ रियल इकोनोमीको सिचुएसन हो। यसरी डिमान्ड र सप्लाई बराबरी हुने ठ्याक्कै इकोनोमीमा हुन्छ त? त्यो नहुन सक्छ, एकदमै रेयर केस हो। सेभिङ र इन्भेस्टमेन्ट बराबरी हुन्छ? नहुन सक्छ। एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई बराबरी हुनसक्छ? नहुन सक्छ, रेयर केस हो, होइन? तर वास्तविकता चाहिँ इकोनोमीमा कस्तो हुन्छ त? कस्तो हुन्छ त? डिसइक्विलिब्रियम हुन्छ। कहिले डिमान्ड धेरै भइदिन्छ सप्लाईभन्दा, कहिले सप्लाई धेरै भइदिन्छ डिमान्डभन्दा। त्यसो हो भने इकोनोमीको रियल सिचुएसन डिसइक्विलिब्रियम हुँदो रहेछ। अब डिसइक्विलिब्रियम भएपछि त्यहाँ अर्को फोर्स हुँदो रहेछ। के हुन्छ त? एउटा फोर्स क्रिएट हुन्छ। कस्तो फोर्स क्रिएट हुन्छ भन्नुहुन्छ भने जब असन्तुलन भएपछि सन्तुलनतिर जान खोज्छ जहिले पनि सिस्टम। असन्तुलन हुने बित्तिकै सन्तुलनमा आउन खोज्छ। डिमान्ड धेरै भयो होइन, जस्तो एग्रिगेट डिमान्ड धेरै भयो भने एग्रिगेट सप्लाई भन्दा एग्रिगेट डिमान्ड धेरै भयो भने के हुन्छ त? अब यो दुईटालाई ब्यालेन्समा ल्याउनलाई प्राइस होइन, प्राइस बढिदिन्छ। प्राइस बढेपछि अनि एग्रिगेट डिमान्ड घट्छ अनि ब्यालेन्समा आउँछ। अथवा एग्रिगेट डिमान्ड र भन्दा चाहिँ एग्रिगेट सप्लाई धेरै छ अरे। अब यहाँ के हुन्छ त? यो त डिसइक्विलिब्रियम भयो। यो के भयो त? डिसइक्विलिब्रियम भयो। यो त डिसइक्विलिब्रियम भयो होइन। सो यो डिसइक्विलिब्रियम भयो भने अब के हुन्छ? धेरै डिमान्ड भयो, डिमान्ड कुनै पनि प्रोडक्टको डिमान्ड बढ्दै गयो सबैले त्यही सामान खोजिरहेको छ। मानिलिउँ यो बल पेन, सबैले यही बल पेन, यही ब्रान्डको यही बल पेन खोजिरहेको छ। मार्केटमा जति क्वान्टिटी अभाइलेबल छ नि, सो अभाइलेबल क्वान्टिटी भनेको सप्लाई हो, एग्रिगेट सप्लाई हो मानौँ अहिलेलाई। त्यो सप्लाईभन्दा धेरै डिमान्ड खोजिरहेको छ, सबैले खोजिरहेको छ। सो त्यो चाहिँ त्यस्तो अवस्थामा के हुन्छ त? अब जति प्राइस पर्छ नि, यसलाई 50 रुपिस पर्छ भने 50लाई 55, 60 प्राइस बढाइदिन थाल्छन्। कसले त? यो सप्लायर्सहरूले, प्रड्युसर्सहरूले। सो डिमान्ड बढ्दै गयो भने प्राइस बढ्न थाल्छ। जब प्राइस बढ्छ, अझै प्राइस बढ्दै जान्छ, प्राइस कन्टिन्युसली बढ्दै गएपछि अब सामान महँगो हुन्छ। अब सामान महँगो भएपछि मान्छेहरूले यो चाहिँ कन्ज्युमर्सहरूले कम किन्न थाल्छन्। एज अ रिजल्ट अब कम किन्न थाल्छन्, कम पर्चेज गर्छन्। सो एज अ रिजल्ट के हुन्छ त? एग्रिगेट डिमान्ड घट्छ र कहाँ पुग्छ त? घट्छ र अनि एग्रिगेट डिमान्ड र ठ्याक्कै एग्रिगेट सप्लाई बराबरी भएको ठाउँमा पोजिसनमा गएर त्यहीँ अडिन्छ। सो त्यहाँनिर गएर यो स्टप हुन्छ। एग्रिगेट डिमान्ड घट्ने कहाँसम्म घट्छ त? जबसम्म एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबर हुँदैन त्यतिन्जेलसम्म चाहिँ एग्रिगेट डिमान्ड घट्छ। के को कारणले? प्राइस बढेको कारणले। यस्तो किन प्राइस बढ्छ त? जब एग्रिगेट डिमान्ड चाहिँ ग्रेटर भइदिन्छ एग्रिगेट सप्लाई भन्दा, त्यतिखेर इकोनोमीमा त्यो वस्तुको सर्टेज हुन्छ, अभाव हुन्छ, अनि प्राइस बढ्छ। प्राइस बढेपछि मान्छेले महँगो लागेर कम किन्छन्। सो रिजल्ट त्यसले के गर्छ त? एग्रिगेट डिमान्ड घट्छ। अनि तबसम्म घट्छ जब यो दुईटा बराबरी हुन्छ। भनेको मतलब डिसइक्विलिब्रियम भयो भने त्यो प्राइसमा चेन्ज आउँदो रहेछ। सो प्राइसमा चेन्ज आउने बित्तिकै त्यसले अटोमेटिकली फेरि त्यसलाई चाहिँ पहिलाकै सन्तुलन अवस्थामा ल्याउँदो रहेछ। अब के हुन्छ? For example aggregate demand भन्दा एग्रिगेट सप्लाई चाहिँ धेरै छ, के हुन्छ? यो पनि डिसइक्विलिब्रियम नै हो। के हो त? सो यो पनि डिसइक्विलिब्रियम नै हो। अब के हुन्छ? भेरी सिम्पल, यो पनि डिसइक्विलिब्रियम हो भने करेक्सन कसरी हुन्छ त? एक्ज्याक्टली यतिखेर जति डिमान्ड छ मार्केटले जति खोजिरहेका छन् कन्ज्युमर्सहरूले, त्योभन्दा धेरै अभाइलेबल छ मार्केटमा त्यो वस्तु। न यसरी धेरै वस्तु अभाइलेबल भइसके पछाडि के हुन्छ? सरप्लस हुन्छ, जब धेरै हुन्छ मार्केटमा वस्तु, धेरै भयो भने अब सस्तोमा खोज्छन् सबैले, भनेको मतलब मूल्य घट्छ, प्राइस घटेर जान्छ। सो प्राइस घट्दै जान्छ, प्राइस घट्दै जान्छ, प्राइस घट्दै जान्छ र त्यो अवस्थामा पुगेर के हुन्छ त? ब्यालेन्समा हुन्छ।
जबसम्म प्राइस घटेपछि के गर्छ त? यो सप्लाई घटाउँछ व्यापारीहरूले, सेलर्सहरूले। सस्तो सस्तोमा दिनुभन्दा त बरु घरमै राख्छु, बरु म कम उत्पादन गर्छु भनेर प्राइस घट्न थालेपछि थोरै उत्पादन गर्छन्, थोरै सेल्स हुन्छ। एज अ रिजल्ट के हुन्छ त? अब त्यो सामान उनीहरूले घटाउँदै जान्छन् जबसम्म एग्रिगेट डिमान्ड र होइन एग्रिगेट सप्लाई बराबरी हुँदैन, त्यति सेलसम्म प्राइस घट्दै जान्छ र यसरी चाहिँ मार्केटमा इक्विलिब्रियम स्थापना होइन इस्टाब्लिस हुन्छ। ओके, यहाँनिर यो फिगरमा तपाईँहरूलाई इक्जाममा इक्विलिब्रियम के हो भनेर आयो भने यही फिगर बनाएर देखाउनुपर्छ। सो यहाँनिर वाइ एक्सिसमा के छ? प्राइस छ। एक्स एक्सिसमा के छ? डिमान्ड र सप्लाई राखिएको छ। ठिक छ। वाइ एक्सिसमा प्राइस छ, एक्स एक्सिसमा डिमान्ड र सप्लाई छ। Let's see, फेरि एकचोटि ड्र गरौँ। जहिले पनि हामीले यसरी एरोले राख्ने, यतापट्टि हामीले के राखेका छौँ त? डिमान्ड र सप्लाई। सो जेनरली त्यसलाई चाहिँ क्वान्टिटी भनेर भनौँ है त। क्वान्टिटी अर्थात् आउटपुट, कति केजी डिमान्ड छ, कति केजी सप्लाई छ भन्ने कुरा। यतापट्टि चाहिँ प्राइस राखिएको छ। सो अहिलेलाई चाहिँ प्राइस लेभल हो। Price level. So simply यो चाहिँ जिरो हो, पोइन्ट अफ ओरिजिन अथवा उद्गम बिन्दु भनेर भन्नुहोस्। डिमान्ड, एग्रिगेट डिमान्ड जहिले पनि यसरी तलतिर झर्दो रहेछ हो। पहिला डिमान्ड कर्भ, यो फिगर कसरी ड्र गर्ने? पहिला डिमान्ड कर्भ ड्र गर्ने अनि सप्लाई कर्भ ड्र गर्ने। सो एग्रिगेट सप्लाई कर्भ माथितिर जाँदो रहेछ। कहाँनिर एकअर्कामा एकले अर्कालाई इन्टरसेक्ट गर्यो, सो ठ्याक्कै यो पोइन्ट चाहिँ इक्विलिब्रियम हो रहेछ। अब यो पोइन्ट इक्विलिब्रियम हो। यो इक्विलिब्रियम पोइन्टबाट तल झार्दा जति आउटपुट क्वान्टिटी लेट चाहिँ निस्किन्छ, यो चाहिँ एग्रिगेट डिमान्ड र एग्रिगेट डिमान्ड जति डिमान्ड भएको छ त्यति नै सप्लाई भएको छ, त्यो क्वान्टिटी जनाउने आउटपुट चाहिँ यो क्यू हो। सो यो क्यू भएको ठाउँमा exactly aggregate demand is equal to aggregate supply छ। त्यतिखेर इकोनोमीमा प्राइस लेभल चाहिँ पी छ। ठिक छ। अब यहाँनिर इक्विलिब्रियम छ, एउटै मात्रै इक्विलिब्रियम हुन्छ कहिले पनि होइन। यस्तो अवस्थामा चाहिँ दुईवटा इक्विलिब्रियम हुँदैन। यदि दुईवटा इक्विलिब्रियम बनाउने हो भने कि त दुईवटा डिमान्ड कर्भ चाहियो कि त दुईवटा सप्लाई कर्भ चाहियो। तर एउटा डिमान्ड कर्भ र एउटा सप्लाई कर्भले जहिले पनि एउटा मात्रै इक्विलिब्रियम हुन्छ। सो यो इक्विलिब्रियमलाई हामीले यहाँ ईमा देखेका छौँ। अब योभन्दा बाँकी पार्टमा जस्तो मानिलिउँ प्राइस चाहिँ P1 छ, प्राइस घटेर P1 भयो। त्यतिखेर सस्तोमा भएपछि डिमान्ड कसले, सस्तोमा होइन प्राइस घटेपछि के गर्छ त? कन्ज्युमर्सहरूले धेरै धेरै डिमान्ड गर्छ। सो कति डिमान्ड गरिदिन्छ? यति डिमान्ड गरिदिन्छ। Let's चाहिँ यसलाई चाहिँ हामीले Q2 भनेर भनौँ। धेरै डिमान्ड गरिदिन्छ। यो त डिमान्ड कर्भ हो नि त। सो प्राइस लाइन सिधै लगेर डिमान्ड कर्भमा जोड्ने हो रहेछ। तर प्राइस घटेपछि, सस्तो भएपछि कन्ज्युमर्सहरूले चाहिँ, सरी प्रड्युसर्सहरूले के गर्छ त? अब फर्मले चाहिँ घाटा लाग्छ उनीहरूलाई, सस्तोमा बेच्न त मजा आउँदैन। सो उनीहरूले थोरै मात्रै सप्लाई गरिदिन्छ। जुन जुन सामान चाहिँ बेच्नै पर्ने छ अर्जेन्ट हो, तिनीहरूले चाहिँ थोरै मात्रै सप्लाई गरिदिन्छ। कति सप्लाई गरिदिन्छ? Q1 मात्रै सप्लाई गरिदिन्छ। Q1 मात्रै सप्लाई गर्छ होइन। सो कति सप्लाई गर्छ त? OQ1 supply गर्छ। जम्मा बजारमा यति OQ1 बराबरको चाहिँ सप्लाई छ अथवा त्यो प्रोडक्ट चाहिँ अभाइलेबल छ। तर बजारमा कतिको डिमान्ड छ? OQ2 बराबरको डिमान्ड छ। OQ2 बराबरको डिमान्ड छ बजारमा चाहिँ। अब सप्लाई चाहिँ यति छ OQ1, demand OQ2 छ भनेपछि कति धेरैको डिमान्ड छ त? Q1 र Q2 बराबरको त्यति धेरै डिमान्ड छ। यो धेरै डिमान्ड छ नि, यो धेरै डिमान्डलाई चाहिँ सर्टेज भनेर बुझ्नुपर्छ। सर्टेज किन छ त भन्दाखेरि यो पोइन्टमा aggregate demand greater than aggregate supply छ। एग्रिगेट डिमान्ड चाहिँ एग्रिगेट सप्लाईभन्दा धेरै भएको कारणले यहाँ चाहिँ सर्टेज छ। कसरी धेरै छ? एग्रिगेट सप्लाई हेर्नुहोस् त, OQ1 मात्रै छ, तर एग्रिगेट डिमान्ड चाहिँ OQ2 सम्म छ, धेरै डिमान्ड छ। सो अब यहाँ चाहिँ के बुझ्नु पर्यो त? डिमान्डभन्दा सप्लाई धेरै, सरी सप्लाईभन्दा धेरै डिमान्ड भएकोले यो डिसइक्विलिब्रियम छ।
यहाँ असन्तुलनको अवस्था छ। अब यो सन्तुलन अवस्था, यसलाई सन्तुलनमा ल्याउनको लागि के गरिन्छ त? जब यति धेरै चाहिँ डिमान्ड हुन थालेपछि बिस्तारै मान्छेहरूले प्राइस बढाउँदै लाँदो रहेछ। सो प्राइस बढाउँदै लान्छ होइन, इकोनोमीमा प्राइस बढ्दै जाँदो रहेछ त्यो प्रोडक्टको। उनीहरूले चाहिँ क्वान्टिटी बढाउँदै गएपछि डिमान्ड चाहिँ धेरै किन्न खोज्छ नि सप्लाईभन्दा। सो बिस्तारै प्राइस चाहिँ मार्केटमा बढ्दै जान्छ, त्यो प्रोडक्टको प्राइस बढ्दै जान्छ र जे बिस्तारै प्राइस बढ्दै जाँदाखेरि सप्लायर्सहरूले चाहिँ यो क्वान्टिटी सप्लाई बढाउँदै जान्छन् होइन, प्राइस बढाउँदै जान्छन्। अनि प्राइस बढ्दै गएपछि महँगो हुँदै जान्छ सामान, अनि कन्ज्युमर्सहरूले पनि डिमान्ड घटाउँदै जान्छन्। अनि अल्टिमेटली कहाँ आएर चाहिँ रोकिन्छ त? जब प्राइस चाहिँ पी भन्ने लाइनमा आएर रोकिन्छ त्यतिखेर डिमान्ड कति हुन्छ त? क्यू डिमान्ड हुन्छ। सो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी हुन्छ। एक्ज्याक्टली पोइन्ट ई चाहिँ इक्विलिब्रियम हो रहेछ। P1 भयो भने पोइन्ट इक्विलिब्रियम चाहिँ डिसइक्विलिब्रियम भएको अवस्था हुन्छ, तर त्यसलाई चाहिँ सधैँ लास्टिङ हुँदैन, त्यो लङ लास्टिङ हुँदैन अथवा त्यो चाहिँ लङ टर्म हुँदैन। के हुन्छ त? जेनरल्ली बिस्तारै त्यो करेक्सन भएर चाहिँ इक्विलिब्रियममा पुग्दो रहेछ। सेम वे यदि let's चाहिँ इकोनोमी यता कतै माथितिर छ, प्राइस भन्ने ठाउँ P2तिर छ, त्यतिखेर के हुन्छ त? प्राइस महँगो बढेको छ, धेरै माथि छ, P2 छ। सो सिम्पली यति महँगो प्राइस भएपछि डिमान्ड गर्नेले थोरै डिमान्ड गरिदिन्छ। सो डिमान्ड चाहिँ यति डिमान्ड गरिदिन्छ, थोरै डिमान्ड गरिदिन्छ। तर सप्लाई यति धेरै प्राइस पाएपछि सप्लाई चाहिँ धेरै गरिदिन्छ, मार्केटमा सप्लाई धेरै हुन्छ प्रोड्युसर्सहरूले। सप्लाई कति हुन्छ त? अब let's चाहिँ Q2 बराबरको सप्लाई भइदिन्छ। डिमान्ड गर्दाखेरि P2 प्राइसमा चाहिँ डिमान्ड हुँदाखेरि OQ1 demand हुन्थ्यो, अब सप्लाई चाहिँ कति हुन्छ त? OQ2 supply हुँदो रहेछ। ठ्याक्कै यो प्राइस P1 हुँदाखेरि त्यसको अपोजिट। त्यसो भने यहाँ माथि के भयो त? एग्रिगेट डिमान्डभन्दा एग्रिगेट सप्लाई बेसी भयो। So aggregate demand greater than aggregate supply भयो। यस्तो अवस्थालाई के भनिन्छ त? यस्तो अवस्थालाई चाहिँ सरप्लस भनेर भनिन्छ। बजारमा चाहिने भन्दा धेरै, चाहिएको क्वान्टिटीभन्दा धेरै क्वान्टिटीमा, धेरै परिमाणमा चाहिँ त्यो वस्तु अभाइलेबल छ भन्न खोजेको। सो के छ त? सरप्लस, बचतको अवस्था भनेर बुझ्नुपर्छ। अब सो यो प्राइस P2 हुँदाखेरि के छ त? P2 price हुँदाखेरि एग्रिगेट सप्लाई धेरै भएको, बजारमा धेरै सामग्री भएकोले बिस्तारै प्राइस घट्दै जान्छ। सो प्राइस घट्दै गएर कहाँ आएर स्टप हुन्छ? यो P भन्ने ठाउँमा आएर स्टप हुन्छ। त्यही भएर यो P भन्ने पोइन्ट चाहिँ एकचोटि यो इक्विलिब्रियम एटेन्ड गरेपछि त्यो अघि पनि जान सक्दो रहेछ, किनकि त्यतिखेर इक्विलिब्रियम हुँदैन। त्योभन्दा पछाडि आयो भने पनि त्यसलाई इक्विलिब्रियम हुँदैन होइन। सो त्यही भएर जहिले पनि यही इक्विलिब्रियम पोजिसनमै रहिरहन खोज्छ इकोनोमीले। This is what equilibrium and disequilibrium. Same कुरा यहाँ एक्सप्लेन गरिएको छ है त। सो अब इक्विलिब्रियम र डिसइक्विलिब्रियम सम्बन्धी डिटेलमा जानिसके पछाडि यहाँ यसको डेफिनेसन हेर्नुहोस्। डिसइक्विलिब्रियम भनेको के हो भने ठ्याक्कै यसको अपोजिट डेफिनेसन लेख्नुभयो भने भइहाल्छ होइन। So it is the state of economy in which opposing forces such as aggregate demand, aggregate supply होइन, aggregate saving, aggregate investment are not in balance, दुईटा बराबरी छैनन्, त्यस्तो अवस्थालाई डिसइक्विलिब्रियम भनिन्छ। अब यसले रियल इकोनोमीको सिचुएसनलाई रिप्रेजेन्ट गर्छ, किनभने जहिल्यै बराबरी हुन्छ भन्ने होइन। सो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई घटबढ हुनसक्छ अथवा धेर थोर हुनसक्छ। सो त्यसलाई कसरी करेक्सन केले करेक्सन गर्दो रहेछ त? प्राइसमा आएको चेन्जले चाहिँ त्यो एडजस्ट हुँदो रहेछ। सो सिम्पली इक्विलिब्रियम र डिसइक्विलिब्रियम सम्बन्धी तपाईँलाई सोध्यो भने यो छोटो मार्क्सको क्वेसन होइन, 2 मार्क्सको क्वेसनमा सोध्छ। इक्विलिब्रियम भनेको के हो अथवा डिसइक्विलिब्रियम भनेको के हो, अथवा इक्विलिब्रियम र डिसइक्विलिब्रियम बीच कुनै दुईटा डिफरेन्सेस अथवा भिन्नता लेख्नुहोस्। सो त्यस्तो आइदिन सक्छ। त्यो आइदियो भने यो 2 मार्क्सको क्वेसन आउँछ। I think तपाईँहरूले बुझ्नुभयो होला। अब यही क्वेसन चाहिँ तपाईँलाई 5 मार्क्सको क्वेसन आइदियो भने यो फिगर बनाएर होइन, यो जुन मैले फिगर बनाएको छु, सो यो फिगर बनाएर अघिको त्यो एक्सप्लेनेसन गरेर यो फिगरलाई पनि अलिकति एक्सप्लेन गर्नुपर्छ। अघि मैले जसरी एक्सप्लेन गरेँ फिगरहरूलाई, ठ्याक्कै त्यसरी नै तपाईँहरूले फिगरलाई एक्सप्लेन गर्नुपर्छ, अनि मात्र सो तपाईँहरूलाई 10 मार्क्सको क्वेसन चाहिँ कभर हुन्छ यसमा। ओके, now equilibrium बुझिसके पछाडि अब इकोनोमिक्समा हामीले त्यसका टाइप्स भन्नुहोस् अथवा यसका प्रकार भन्नुहोस् अथवा एउटा चाहिँ इक्विलिब्रियमको पोजिसन भनेर भन्नुहोस् है त। सो त्यो कुरा बुझ्न आवश्यक छ, जुन कुरा चाहिँ यहाँबाट बुझिन्छ। जस्तो तपाईँहरूलाई एउटा क्वेसन के आउन सक्छ भने एक्सप्लेन the static equilibrium भनेर सोध्न सक्छ हैन। स्ट्याटिक इक्विलिब्रियमलाई एक्सप्लेन गर्नुहोस् भनेर सोध्न सक्छ, अथवा डाइनामिक इक्विलिब्रियम के हो भनेर पनि सोध्न सक्छ, त्यसलाई एनालाइसिस गर्नुहोस् भन्छ। सो यो क्वेसन आउँदा तपाईँलाई फिगरसहित एक्सप्लेन गर्ने गरी आउने गर्दछ है त। अब भेरी सिम्पल, म्याक्रो स्ट्याटिक भनेको के हो, यहाँबाट स्टार्ट गरौँ। म्याक्रो स्ट्याटिक तपाईँलाई कस्तो क्वेसन आउनेछ त, यो म्याक्रो स्ट्याटिक भनेको के हो, अर्थात् इक्विलिब्रियममा स्ट्याटिक इक्विलिब्रियम भनेको के हो, डाइनामिक इक्विलिब्रियम भनेको के हो, यस्तो क्वेसनहरू आउन सक्छ। नाउ त्यो कुरा डिस्कस गर्दैछौँ। सो यसमा हामी तिनवटा पार्ट पढ्छौँ, एउटा म्याक्रो स्ट्याटिस्टिक, अर्को चाहिँ हामीले कम्पेरेटिभ स्ट्याटिस्टिक, अनि अर्को चाहिँ डाइनामिक स्ट्याटिस्टिक भनेर। So let's see first one, यो म्याक्रो स्ट्याटिस्टिक। म्याक्रो स्ट्याटिस्टिक भनेको के हो? भेरी सिम्पल, के हो भने दुईटा भेरिएबल्स, दुईटा विपरीत दिशामा अपोजिट डिरेक्सनमा मुभ भइरहेका भेरिएबल्स एकअर्कामा सन्तुलन बिन्दुमा, कुनै एउटा पोइन्टमा सन्तुलन बिन्दुमा पुग्छन् भने त्यतिखेर सन्तुलन बिन्दुमा पुग्दा के हुन्छ भने एउटा ब्यालेन्स अवस्थामा पुग्दा त्यसलाई हामीले इक्विलिब्रियम भनेर भन्छौँ। यदि त्यहाँ दुईटा भेरिएबल्स मात्रै छ र त्यसले एकले अर्कोलाई काटेको छ, तर त्यहाँबाट अर्को पोजिसन नयाँ अर्को इक्विलिब्रियम पोइन्टमा जाने अवस्था छैन भनेको मतलब त्यो डिमान्ड र सप्लाईमा चेन्ज आएको छैन हैन, इकोनोमीमा प्राइसमा चेन्ज आएको छैन भने चाहिँ के हुँदो रहेछ त, त्यही एउटा इक्विलिब्रियम रहन्छ। जस्तो फर इक्जाम्पल मैले यहाँ भन्न खोजेको के हो भने सो के हो त भन्दाखेरि हामीले यो इक्विलिब्रियम, यो एउटा त एग्रिगेट डिमान्ड हो रहेछ हैन, सो एग्रिगेट सप्लाई हो रहेछ यो, यतापट्टि हामीले आउटपुट राख्ने रहेछौँ, यतापट्टि हामीले प्राइस राख्ने रहेछौँ हैन। सो इक्विलिब्रियम भनेको यो हो रहेछ। यो इक्विलिब्रियममा एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई प्राय के छ त, इक्वल छ। सो हामीले प्राइस लेभल भनेर भनौँ यसमा चाहिँ। अब यहाँनिर यो इक्विलिब्रियमलाई डिटरमाइन गर्ने फ्याक्टर्सहरू, यो इक्विलिब्रियमलाई केले चेन्ज ल्याउँछ त है त, इक्विलिब्रियमलाई केले चेन्ज ल्याउँछ भने तिनवटा फ्याक्टर्स यहीँ देख्नुहुन्छ। एडीमा चेन्ज आयो हैन, सरी, सो एडीमा चेन्ज आयो, एडीमा चेन्ज आयो भने पनि इक्विलिब्रियममा चेन्ज आउँछ, एग्रिगेट सप्लाई चेन्ज भयो भने पनि इक्विलिब्रियम चेन्ज हुन्छ हैन, अनि प्राइसमा चेन्ज भयो भने पनि इक्विलिब्रियम चेन्ज हुन्छ। यो तिनटै फ्याक्टर्स चेन्ज भयो भने, तिनवटा मध्ये कुनै एउटा फ्याक्टर्स चेन्ज हुने बित्तिकै यो इक्विलिब्रियम के हुन्छ त, चेन्ज हुन्छ। तर यो तिनटै फ्याक्टर्स चाहिँ चेन्ज भएको छैन, प्राइस पनि कन्स्ट्यान्ट छ, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी छ, यो बराबरी भएकै कारणले यो प्राइस पनि कन्स्ट्यान्ट छ। सो यो यस्तो अवस्था छ भने त्यतिखेर एउटा मात्र इक्विलिब्रियम बन्छ, जसलाई हामीले म्याक्रो स्ट्याटिक इक्विलिब्रियम भन्छौँ। र यो ई भन्ने point macro static equilibrium हो। किन स्ट्याटिक इक्विलिब्रियम हो? त्यहाँ प्राइस चेन्ज भएको छैन, एग्रिगेट डिमान्ड पनि चेन्ज भएको छैन, एग्रिगेट सप्लाई पनि चेन्ज भएको छैन। जुन प्रारम्भिक इक्विलिब्रियम पोइन्ट छ, जुन सुरुको इक्विलिब्रियम पोइन्ट छ, त्यसैमा चाहिँ इकोनोमी छ। So this is macro static equilibrium, ठिक छ। So macro static equilibrium भनेको के हो भनेर आयो भने तपाईँले के बुझ्नुहुन्छ त, इक्विलिब्रियमलाई डिटरमाइन गर्ने हैन, इक्विलिब्रियमलाई डिटरमाइन गर्ने फ्याक्टर्सहरू अर्थात् सन्तुलन बिन्दुलाई निर्धारण गर्ने तत्त्वहरूमा परिवर्तन नआउँदा, कुनै पनि परिवर्तन आएन भने इकोनोमी प्रारम्भिक सन्तुलन बिन्दुमै रहन्छ।
इकोनोमी यही इक्विलिब्रियम पोइन्टमा नै रहन्छ। सो जुन इक्विलिब्रियम पोइन्टलाई चाहिँ हामीले के भन्छौँ, म्याक्रो स्ट्याटिक इक्विलिब्रियम भनेर भन्ने रहेछौँ है त। ठिक छ। सो इकोनोमीमा यी चेन्ज नआउँदाखेरि जहिले पनि इकोनोमी चाहिँ यही पोइन्टमा एडी र एएस बराबरी हुँदो रहेछ, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी हुँदो रहेछ। त्यही बराबरी भएकै कारणले अब नयाँ अर्को इक्विलिब्रियम यहाँ आउने अवस्था हुँदैन, किनभने एग्रिगेट डिमान्ड चेन्ज हुँदैन, एग्रिगेट सप्लाई चेन्ज हुँदैन, प्राइस चेन्ज हुँदैन। सो नयाँ अर्को इक्विलिब्रियम बिन्दु अथवा इक्विलिब्रियम पोइन्ट जन्मिँदै जन्मिँदैन। त्यसो भने एउटा मात्रै इक्विलिब्रियम पोइन्टको एनालाइसिस गर्नु भनेको म्याक्रो स्ट्याटिक इक्विलिब्रियम हो, म्याक्रो स्ट्याटिक इक्विलिब्रियम हो। त्यो भनेको के हो, कहिलेकाहीँ प्राइस जेनरल्ली यो एउटा चाहिँ सर्ट टर्म फेनोमेनन हो र मान्ले कुनै कारणले प्राइस माथि गइहाले पनि फेरि यो ब्याक टु घुमेर चाहिँ कहाँ आउँदो रहेछ त, ब्याक टु त्यही पहिलाकै प्राइस लेभलमा आउँदो रहेछ सर्ट टर्ममा चाहिँ। अब कहिलेकाहीँ प्राइस फल भएर होइन, सो प्राइस फल भएर तल यो प्राइसभन्दा तल भइदियो भने पनि फेरि यो ब्याक टु घुमेर चाहिँ पुरानै प्राइसमा आउँदो रहेछ। त्यही भएर यसलाई म्याक्रो स्ट्याटिक इक्विलिब्रियम भनेर भनिन्छ। यो चाहिँ सन्तुलन हुन्छ र यसबाट चाहिँ अब फर्दर चेन्ज हुने टेन्डेन्सी हुँदैन भनेर भनिन्छ। ल, सो म्याक्रो स्ट्याटिक भनेको के हो रहेछ त? सो यो चाहिँ के हो रहेछ त भन्दाखेरि static relationship between different macroeconomic variables, भेरिएबल्समा change नआउने त्यस्तो किसिमको रिलेसनलाई स्ट्याटिक रिलेसनसिप भनेर भनिन्छ अथवा त्यसलाई चाहिँ म्याक्रो स्ट्याटिस्टिक भनेर भनिन्छ। यसले के बुझ्छ भने त्यो त्यहाँबाट इक्विलिब्रियमबाट डिसइक्विलिब्रियमबाट कसरी घट्दै बढ्दै कसरी घट्दै बढ्दै गएर इक्विलिब्रियममा पुग्यो भन्ने कुरा भन्दैन, मात्रै त्यो इक्विलिब्रियममा पुगिसके पछाडिको अवस्थाको चाहिँ एकचोटि एउटा कन्डिसनको चाहिँ यसले एक्सप्लेन गर्छ। So final position of equilibrium of the whole economy at a particular point of time, त्योसँग सम्बन्धित यसले डिल गर्दछ। As such it is a static equilibrium. It shows a still picture of the economy as a whole. So इकोनोमीको picture एकचोटि खिचेको पिक्चर देखिन्छ। त्यसमा अब एकचोटि पिक्चर खिचिसकेपछि सक्यो, त्यो त भोलि चेन्ज होला कि भन्ने कुरा छैन, जे खिच्यो खिच्यो है त। सो सेम त्यस्तै हुँदो रहेछ, एकचोटिको इक्विलिब्रियम एटेन गरेपछि सक्यो, अब त्यो चेन्ज हुने अवस्था हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले म्याक्रो स्ट्याटिक इक्विलिब्रियम भनेर भनिँदो रहेछ। त्यही कुरा यहाँनिर देखाउनलाई हामीले एउटा इक्विलिब्रियम कन्डिसन यो देखाएको छौँ। यो म्याक्रो इकोनोमीको एउटा इक्विलिब्रियम पोइन्ट हो। यहाँनिर वाइ भनेको के हो त? वाइ भनेको देशको इन्कम हो, नेसनल इन्कम हो वाइ भनेको, होइन, इन्कम लेभल हो। सी भनेको कति खर्च हुन्छ, टोटल कन्जम्सन हो। आई भनेको टोटल इन्भेस्टमेन्ट हो। अब देशमा टोटल खर्च र टोटल इन्भेस्टमेन्टलाई जोड्यो भने देशको आम्दानीसँग बराबरी हुँदो रहेछ। So it is equilibrium. यो चाहिँ एउटा इक्विलिब्रियम। किन इक्विलिब्रियम हो त? देशको आम्दानी भनेको कि त खर्च हुँदो रहेछ कि त इन्भेस्टमेन्ट हुँदो रहेछ। यो सबैलाई जोडिदियो भने ठ्याक्कै देशको आम्दानी र सी प्लस I चाहिँ बराबरी हुन्छ। त्यसो हो भने त बराबरी हुन्छ भने यही के भयो त? इक्विलिब्रियम पोइन्ट भयो। यो चाहिँ इक्विलिब्रियम पोइन्ट भयो। अब यो इक्विलिब्रियममा चेन्ज आउँदैन भनेर बुझ्नुहोस्, सबै फिक्स रहन्छ। सी फिक्स रहन्छ कन्जम्सन, I भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, यो पनि फिक्स रहन्छ। सो एज अ रिजल्ट यो दुइटै फिक्स भएपछि वाइ पनि अब फिक्स रहन्छ। ओके, सो now यहाँनिर हेरौँ, एउटा मात्र इक्विलिब्रियम कहाँ छ त? जहिले पनि यो बिचको लाइन जुन वाइ छ, सो मैले फेरि ब्याक टु उता लगेँ। एकचोटि हेरौँ। सो एउटा इक्विलिब्रियम पोजिसनलाई, स्ट्याटिक इक्विलिब्रियमलाई एक्सप्लेन गर्न, म्याक्रो स्ट्याटिक इक्विलिब्रियम एक्सप्लेन गर्नलाई यहाँनिर जुन छ, let's say, so simply यो साइडमा हामीले के राख्छौँ भन्दाखेरि एग्रिगेट इन्कम राख्छौँ अथवा सरी एग्रिगेट एक्सपेन्डिचर अथवा त्यसलाई चाहिँ हामीले कन्जम्सन राख्छौँ अनि सँगसँगै इन्भेस्टमेन्ट राख्छौँ। सो कन्जम्सन एन्ड इन्भेस्टमेन्ट अथवा कन्जम्सन एक्सपेन्डिचर होइन, उपभोग खर्च अनि इन्भेस्टमेन्ट हामीले यो साइडमा राख्छौँ। अब यो साइडमा इन्कम राख्छौँ हामीले, ठिक छ। इन्कम लेभल राख्छौँ, यो इन्कम लेभल हो। एक्ज्याक्टली यो दुईटाको बिचबाट लाइन तान्नु भनेको यो दुईटा बराबरी छ भनेर बुझ्नु होला है त। यो बिचको लाइनमा चाहिँ यतापट्टि इन्कम लेभललाई हामीले वाइले जनाउँछौँ होइन, सो why here. यतापट्टि चाहिँ लेट्स चाहिँ सी प्लस आईले जनाउँछौँ, सी प्लस आईले। सो यहाँ चाहिँ के रहेछ त, यो दुईटा बराबरी छ भनेको मतलब Y is equal to C plus I छ। सी भनेको कन्जम्सन खर्च, आई भनेको इन्भेस्टमेन्ट लगानी, दुईटा बराबरी छ। अब मानिलिउँ मिनिमम लेभलको कन्जम्सन यदि मेन्टेन गर्ने हो भने let's चाहिँ कन्जम्सन फङ्सन चाहिँ योबाट यो चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि बिचबाट समवेयर यस्तो जाँदो रहेछ, सी प्लस I, ठिक छ। अब यहाँनिर बुझ्नुहोस्, यहाँनिर जहाँनिर एकले अर्कोलाई काटेको छ नि, यो वाइमा यो बिचको लाइन why हो, यस्तो सी प्लस I हो। सो ठ्याक्कै यो बिचमा काटेको हुनाले यो पोइन्टमा के छ त, यो पोइन्टमा Y is equal to C plus I छ। अब यदि Y is equal to C plus I छ भने यसलाई चाहिँ हामीले के भन्छौँ, let's चाहिँ यसलाई why one भनेर भनौँ। यो चाहिँ इक्विलिब्रियम हो, यो के हो, इक्विलिब्रियम कन्डिसन हो। यसलाई चाहिँ let's चाहिँ अहिलेलाई ई भनेर भनौँ हामी, सन्तुलन अवस्था आएछ। अब के भइदियो त भन्दाखेरि यहाँ हामीले के बुझ्नु पर्यो, इन्कममा चेन्ज आएको छैन, कन्जम्सनमा चेन्ज आएको छैन, इन्भेस्टमेन्टमा चेन्ज आएको छैन, कुनैमा पनि चेन्ज आएको छैन। त्यसो भए यही इक्विलिब्रियम रहन्छ। Now this is macro statistic equilibrium. यो चाहिँ स्थिर हुन्छ, यो चेन्ज हुँदैन। नाउ अब के भइदियो भने मानिलिउँ कुनै कारणले यो सी प्लस आईमा चेन्ज आयो। के कारणले चेन्ज आउँछ? सरकारले खर्च बढायो, मनी सप्लाई बढायो होइन, बाहिरबाट लोन लिएर धेरै खर्च गर्यो, पुँजीगत खर्च क्यापिटल एक्सपेन्डिचर धेरै गर्यो, या ट्याक्स घटायो, अरू विभिन्न कारणले जे गरे पनि जनताको हातमा धेरै पैसा गयो पहिलाको भन्दा धेरै। सो एज अ रिजल्ट के हुन्छ त, यो चाहिँ सी प्लस I बढेर जान्छ। मानिलिउँ अहिलेको लागि सरकारले एउटा सर्टेन अमाउन्ट इन्भेस्टमेन्ट गर्यो। कतिले इन्भेस्टमेन्ट गर्यो? पहिलाको सुरुको इन्भेस्टमेन्ट कति छ त? सुरुको इन्भेस्टमेन्ट उसको आई छ। सुरुको इन्भेस्टमेन्ट उसको कति छ त? आई छ। अब सुरुको कन्जम्सन कति छ? सुरुको कन्जम्सन सी छ। अब टोटल यो दुइटै खर्च भएकोले टोटल जोड्यो भने के आउँदो रहेछ त? सी प्लस I आउँदो रहेछ। यो टोटल एक्सपेन्डिचर हो। नाउ अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो आई जति छ पहिला, यो आईमा प्लस डेल्टा I बराबरले सरकारले लगानी गर्यो अथवा खर्च गर्यो, गभर्मेन्टले एक्सपेन्डिचर बढायो अथवा पुँजीगत खर्च गर्यो।
यो भनेको विकास निर्माणका काममा चाहिँ खर्च गर्ने, लगानी गर्ने सरकारले निर्णय लियो, जेनरली प्रत्येक वर्ष गर्छ। सो यो एक्स यति बढ्ने बित्तिकै अब यो कर्भ कता जान्छ त? पहिला सी प्लस I थियो, अब जब सरकारले लगानी बढायो अब यो कर्भ चाहिँ, यो सी प्लस I चाहिँ माथितिर सर्छ, प्यारालाली सर्छ, यसरी प्यारालाली सर्छ। So C plus I plus delta I हुन्छ सरेर। यो त पहिलाको लगानी भइहाल्यो हैन। सो थप लगानी गरेको चाहिँ यति हो। त्यही भएर अब कहाँ पुग्दो रहेछ त? यो सी प्लस I, यसलाई एग्रिगेट डिमान्ड भनेर भनिन्छ। त्यो एग्रिगेट डिमान्ड लाइन चाहिँ माथि जाँदो रहेछ। कहाँ हुँदो रहेछ त? यहाँनिर पुग्दो रहेछ। यो जुन लाइन हामीले ड्र गरेको छौँ C plus I plus delta I. अब यहाँनिर इकोनोमी कहाँ पुग्यो त? यो वाइ त चेन्ज भएको छैन। सो इकोनोमी चाहिँ अब E1 भन्ने ठाउँमा पुग्यो। लेट्स चाहिँ अघिकोलाई E1 भन्यो, यसलाई चाहिँ E2 भनेर भन्नु। इकोनोमी E2 भन्ने पोइन्टमा पुग्यो। किन? त्यहाँ पनि इक्विलिब्रियम छ। त्यहाँ कति कति इक्विलिब्रियम छ त? यहाँ चाहिँ y is equal to C plus I plus delta आईसँग equilibrium छ यहाँ, हैन? यहाँ चाहिँ डेल्टा आईसँग इक्विलिब्रियम छ। यो अर्को इक्विलिब्रियमहरू छ। यसरी एउटा इक्विलिब्रियमबाट अर्को इक्विलिब्रियममा कहिलेकाहीँ सरकारले खर्च बढाउँदा, इन्भेस्टमेन्ट गर्दा विभिन्न कारणले चाहिँ बढ्दो रहेछ र इकोनोमी बढेर कहाँ जाँदो रहेछ त? माथिल्लो हाइयर लेभलको इक्विलिब्रियममा जाँदो रहेछ र त्यतिखेर इन्कम पनि हाइयर लेभलको इन्कम हुँदो रहेछ। सो यतिले चाहिँ चेन्ज आउँदो रहेछ इन्कम। यसलाई चाहिँ के भनिन्छ त? अब यहाँ दुईवटा इक्विलिब्रियममा छ, दुईवटा इक्विलिब्रियममा छ। त्यो दुईवटा इक्विलिब्रियमलाई हामीले कम्पेरेटिभ इक्विलिब्रियम भनेर भन्छौँ। कम्पेरेटिभ इक्विलिब्रियम कहाँबाट आउँदो रहेछ? सिम्पली यहाँ भएका कुनै पनि भेरिएबल्समा चेन्ज आइदियो भने त्यसले डिमान्ड कर्भलाई अथवा एग्रिगेट डिमान्ड कर्भलाई अथवा सी प्लस I कर्भलाई चेन्ज गरिदिँदो रहेछ, हैन? अब यो इक्विलिब्रियम, यो फिगरमा इक्विलिब्रियममा चेन्ज ल्याउने भनेको के हो रहेछ त? कि त सीमा चेन्ज आउनु पर्यो, हैन, कि त आईमा चेन्ज आउनु पर्यो। यो दुईटामा चेन्ज आउने बित्तिकै अब यो इक्विलिब्रियम चाहिँ चेन्ज हुन्छ। नाउ यो E1 भन्दा लेफ्ट साइडमा के छ? E1 भन्दा लेफ्ट साइडमा हेर्नुहोस् त, यहाँ माथि सी प्लस I छ। So aggregate demand, so C plus I चाहिँ ग्रेटर देन why छ, त्यो चाहिँ इक्विलिब्रियम भएन है त। अब यो इक्विलिब्रियम पोइन्टभन्दा यतापट्टि राइट साइडमा के छ त? माथि वाइ छ, तल चाहिँ सी प्लस I छ। सो सी यहाँ यता चाहिँ के छ भने सिम्पली समवेयर यतातिर चाहिँ सी प्लस I चाहिँ तल छ, वाइ चाहिँ माथि छ, is less than Y छ रहेछ। कतापट्टि चाहिँ? यो यतापट्टि चाहिँ त वाइ वानभन्दा कम साइडमा। अब यो वाइ वानभन्दा ज्यादा, हामीले अहिले E2 पढेको छैनौँ भनेर बुझ्नुहोस्। वाइ वानभन्दा लेफ्ट राइट साइडमा चाहिँ के हुँदो रहेछ त? C plus I less than Y हुँदो रहेछ र एक्ज्याक्टली यो ई पोइन्टमा इक्विलिब्रियम हुँदो रहेछ। सेम यो E2मा पनि त्यस्तै हुन्छ। E2मा के हुन्छ भने त्यहाँ पनि Y is equal to C plus I plus delta I हुँदो रहेछ। यो ई भन्दा यता लेफ्ट साइडमा कुनै पनि पोइन्टमा, लेट्स चाहिँ यही वाइ वानै भन्नु, त्यो पोइन्टमा चाहिँ के हुन्छ त भन्दा सी प्लस I चाहिँ, हैन, C plus I plus delta I चाहिँ माथि हुँदो रहेछ। यो पोइन्ट फर इक्जाम्पल यसमा के छ त? C plus I plus delta I छ, तर वाइ चाहिँ कहाँ छ? यहाँ तल लाइन छ। त्यही भएर यतापट्टि चाहिँ के हुँदो रहेछ? सो why भन्दा सी प्लस I धेरै हुँदो रहेछ। सेम वे अघि मैले जुन भने त्यही केस यतापट्टिको केसमा पनि हुँदो रहेछ, राइट साइडको केसमा पनि। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो सुरुको इक्विलिब्रियमलाई इनिसियल इक्विलिब्रियम भनिन्छ, प्रारम्भिक सन्तुलन बिन्दु। र यो प्रारम्भिक सन्तुलन बिन्दु लेट्स चाहिँ यो अहिलेलाई चाहिँ E2 छैन भनेर भन्ने हो भने त्यतिखेर इक्विलिब्रियम अवस्थामा रहँदो रहेछ। त्यो प्रारम्भिक बिन्दुभन्दा यतापट्टि लेफ्ट साइडमा के हुँदो रहेछ त? सी प्लस I चाहिँ ग्रेटर देन why हुँदो रहेछ। यो प्रारम्भिक बिन्दुभन्दा राइट साइडमा सबैतिर के हुँदो रहेछ त? सो सी प्लस I चाहिँ ग्रेटर भइदिँदो रहेछ, सरी लेस भइदिँदो रहेछ, वाइ चाहिँ धेरै भइदिँदो रहेछ।
सो यो बिचको लाइन why line हो भनेर भनिरहेको छु मैले। वाइ धेरै हुँदो रहेछ, सी प्लस I चाहिँ तल हुँदो रहेछ। त्यही भएर यहाँ पनि डिसइक्विलिब्रियम भयो, यो पनि डिसइक्विलिब्रियम भयो। अब E2मा कहाँबाट गयो त? E2मा कहाँबाट सिफ्ट भएर गयो भने सरकारले लगानी बढायो, त्यही भएर चेन्ज हो। यो चाहिँ कतिले बढ्यो त? डेल्टा आईले बढ्यो। सो डेल्टा आईले बढ्ने बित्तिकै इकोनोमी चाहिँ E1बाट E2मा गयो। E2मा जाँदाखेरि हायर लेभलको एग्रिगेट डिमान्ड, यो अघिको एग्रिगेट डिमान्डभन्दा, पहिलाको एग्रिगेट डिमान्डभन्दा हायर लेभलको एग्रिगेट डिमान्ड र हायर लेभलको इक्विलिब्रियम चाहिँ एटेन्ड गर्छ E2 भन्ने ठाउँमा। सो यहाँ चाहिँ नयाँ इक्विलिब्रियम पोइन्ट हुन्छ। अब now simply यो E1बाट E2मा कसरी गयो भन्दाखेरि E1बाट E2मा जाने मुख्य कारण भनेको चाहिँ पहिला इन्कम बढेर, सरी इन्भेस्टमेन्ट बढ्यो। सो इन्भेस्टमेन्ट बढ्ने बित्तिकै के भयो त इकोनोमीमा? अब त्यसका मल्टिप्लायर र एक्सेलरेटर इफेक्ट भन्छ होइन। जस्तो जेनरली के हुन्छ त, सर्टेन अमाउन्ट चाहिँ लगानी गरिसकेपछि त्यसले रिटर्न दिन थाल्छ। सो त्यो रिटर्नलाई हामीले मल्टिप्लाई गर्दै जाने हो अथवा एड गर्दै जाने हो भने चाहिँ सो त्यो बढ्दै जान्छ भन्न खोजेको। त्यही भएर यदि डेल्टा I बराबरले इन्भेस्टमेन्ट बढाइदिने हो भने यो एग्रिगेट डिमान्ड कर्भ सरेर E2 भन्ने ठाउँमा इन्टरसेक्ट गर्ने गरी जाँदो रहेछ। अब नयाँ इक्विलिब्रियम E2 हुन्छ, त्यतिखेर इन्कम चाहिँ Y2 हुन्छ। सो सिम्पली यो Y plus C plus I भन्दा यो Y plus C plus I plus delta I चाहिँ धेरै छ। त्यही भएर यो E1 भन्दा E2 चाहिँ हायर लेभलमा छ, हायर लेभलको सेटिस्फ्याक्सन दिन्छ। ओके, सो यसलाई चाहिँ के भनिँदो रहेछ त, यसरी दुईटा इक्विलिब्रियम देखाउनुलाई चाहिँ सिम्पली कम्पेरेटिभ स्ट्याटिक भनेर भनिन्छ। Let's see. यहाँनिर हेर्नुहोस्, एउटा मात्र इक्विलिब्रियम छ। This is, यो चाहिँ के हो त, म्याक्रो स्ट्याटिक इक्विलिब्रियम हो। यो ठ्याक्कै यो पोइन्टमा इक्विलिब्रियम छ, त्योभन्दा यतापट्टि चाहिँ होइन सी प्लस I चाहिँ ग्रेटर देन why छ। यो इक्विलिब्रियमभन्दा उता लेफ्ट साइडमा चाहिँ सी प्लस I चाहिँ लेस छ अनि वाइ चाहिँ ग्रेटर छ। सो एक्ज्याक्टली यो पोइन्टमा Y equals to C plus I भएको हुनाले यो चाहिँ स्ट्याटिक इक्विलिब्रियम हो, म्याक्रो स्ट्याटिक इक्विलिब्रियम हो। यो चेन्ज हुँदैन। कहिलेसम्म चेन्ज हुँदैन त? जबसम्म यो सी प्लस I change हुँदैन तबसम्म यो इक्विलिब्रियम पोइन्ट चेन्ज हुँदैन। ठिक छ, यो चाहिँ स्ट्याटिक इक्विलिब्रियम हो। यो कम्पेरेटिभ म्याक्रो स्ट्याटिक इक्विलिब्रियम हेर्नुहोस् त, कम्पेरेटिभ म्याक्रो स्ट्याटिक इक्विलिब्रियममा दुईटा इक्विलिब्रियम छ। के को कारणले भयो? यहाँनिर थोरै अमाउन्ट लगानी गर्यो इकोनोमीमा सरकारले। यसरी इकोनोमीमा लगानी गरिसके पछाडि के हुन्छ त? यो एग्रिगेट डिमान्ड कर्भ हो है त। यो सी प्लस आईले केले रिप्रेजेन्ट गर्छ? एग्रिगेट डिमान्ड। एग्रिगेट डिमान्ड बढेर जान्छ अथवा यो कर्भ चाहिँ सी प्लस I curve बढेर C plus I plus delta I हुने गर्दछ। र यहाँ चाहिँ जुन इक्विलिब्रियम हुन्छ Y equals to C plus I, अब यहाँ चाहिँ के हुन्छ त? Y equals to C plus I plus, अब सरकारले कति लगानी गरौँ, let's say अहिलेको लागि मानौ डेल्टा I बराबरले लगानी गरौँ भने अब यहाँ पनि इक्विलिब्रियम हुन्छ, तर यहाँ तलको इक्विलिब्रियम भन्दा माथिको इक्विलिब्रियम धेरै छ, हाइयर छ। तपाईँहरूले डिफ्रेन्सेस पनि निकाल्न सक्नुहुन्छ। सो सिम्पली यसरी दुईटा इक्विलिब्रियम कम्पेयर गर्नु भनेको कम्पेरेटिभ म्याक्रो स्ट्याटिक एनालाइसिस अथवा इक्विलिब्रियम हो। यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो पोइन्ट हुँदाखेरि यहाँदेखि यतापट्टि चाहिँ जस्तो यो साइडमा यो वाइ वानभन्दा लेफ्ट साइडमा के छ सिम्पली भने डिसइक्विलिब्रियमको अवस्था छ। भनेको मतलब C plus I greater than Y छ। नाउ यो वाइ वानभन्दा राइट साइडमा ठिक त्यस्तै हुन्छ, तर यहाँ वाइ चाहिँ greater than C plus I plus let's say delta I छ। सो कम्पेरेटिभ स्ट्याटिक भनेको के हो रहेछ त? Comparative macro static is concern with a comparative study of different equilibrium position attained by economic as a result of changes in the macroeconomic variables. So it compares the new and old equilibrium attained by the economy. यो चाहिँ ओल्ड इक्विलिब्रियम भयो, इनिसियल इक्विलिब्रियम भयो, यो न्यू इक्विलिब्रियम भयो। यी दुईटा बिचको कम्पेरिजन, कुन बढेछ कुन घटेछ के गर्नुपर्नेछ भनेर। सो त्यो गर्नु भनेको चाहिँ जेनरली कम्पेरेटिभ म्याक्रो स्ट्याटिक एनालाइसिस हो। Now final one, यो फाइनल वान भनेको चाहिँ यसलाई हामीले म्याक्रो डाइनामिक्स भनेर भन्दा रहेछौँ। म्याक्रो डाइनामिक्स यसले के कभर गर्छ त? अब यसले चाहिँ यो ई भन्ने इक्विलिब्रियम पोइन्टबाट E1 भन्ने इक्विलिब्रियम पोइन्टमा जाँदा कसरी कुन पाथबाट चाहिँ जाने गर्दछ त्यो कुरा एक्सप्लेन गर्छौँ। Let's see. हेरौँ है त एउटा अवस्था, जस्तो यसलाई चाहिँ फिगर बनाएर एक्सप्लेन गर्छु, त्यस पछाडि म डेफिनेसनमा लान्छु। हामीले फेरि पनि के देखाउने हो रहेछ त? हामीले अहिले देखाउँदै गरेको भनेको म्याक्रो डाइनामिक एनालाइसिस हो। सो म्याक्रो डाइनामिक एनालाइसिसमा फेरि पनि यो डिमान्ड कर्भ नै हो। Let's say aggregate demand भन्नुहोस्, यो सप्लाई कर्भ हो, एग्रिगेट सप्लाई, सरी यो एग्रिगेट सप्लाई कर्भ हो। ठ्याक्कै यो पोइन्टमा इन्टरसेक्ट गरेको हुनाले यसलाई चाहिँ हामीले इक्विलिब्रियम पोइन्ट भन्छौँ। सो त्यतिखेर प्राइस लेभल चाहिँ कति छ त? सो प्राइस लेभल चाहिँ पी छ, यतापट्टि हामीले पी राखेका छौँ, यतापट्टि हामीले आउटपुट राखेका छौँ, यो चाहिँ क्यू छ। नाउ कुनै पनि कारणले यो इक्विलिब्रियममा डिस्टर्बेन्स आयो, कुनै पनि कारणले, या त एडीमा चेन्ज आयो भने डिस्टर्बेन्स आउँछ, कि त एग्रिगेट सप्लाईमा चेन्ज आयो भने डिस्टर्बेन्स आउँछ, कि त प्राइस लेभलमा चेन्ज आयो भने डिस्टर्बेन्स आउँछ। ल, कुनै पनि कारणले डिस्टर्बेन्स आयो अर्थात् प्रब्लम आयो। सो यो इक्विलिब्रियममा है त। अब एज अ रिजल्ट के हुन्छ कि त एग्रिगेट डिमान्ड, अब यो इक्विलिब्रियम कि त घट्छ कि त बढेर जान्छ इकोनोमीमा। अब अहिलेलाई के एज्युम गऱ्यौँ भने मानिलिउँ अघिकै फिगर्समा चाहिँ त अघिकै फिगर्समा को कन्टेक्स्टमा चाहिँ हामीले एक्सप्लेन गर्ने हो भने, सो मैले यतापट्टि राखेँ यो अघिदेखि एनालाइसिस, अहिले भर्खर एनालाइसिस गरेको फिगरको केसमा चाहिँ एकचोटि हेरौँ। सो कन्फ्युजन नहुनुहोस् है त। सो यो बिचको लाइन रहेछ, यो चाहिँ y equals to C plus I हो रहेछ। यतापट्टि चाहिँ हामीले y राख्ने रहेछ, यतापट्टि C plus I राख्ने हो रहेछ। सो सुरुको अवस्थामा C plus I चाहिँ यो छ। सो कन्ज्युमर्स कहाँनिर इक्विलिब्रियम छ त? ई, यो चाहिँ ई भन्ने पोइन्टमा इक्विलिब्रियम छ, यतिखेर इन्कम चाहिँ Y1 छ। सो जेनरली कन्ज्युमर्स भन्दा पनि एग्रिगेट डिमान्ड भनेर बुझ्नुहोस्, यो एग्रिगेट डिमान्ड हो, यसलाई चाहिँ एग्रिगेट डिमान्ड भनिन्छ। यो एग्रिगेट सप्लाईको केस हो। यो ठ्याक्कै यो पोइन्टमा एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी छन्, अथवा यो पोइन्टमा चाहिँ के छ त भन्दा ठ्याक्कै यो पोइन्टमा चाहिँ aggregate demand is equal to aggregate supply छ। अब यतापट्टि यता के छ त? यो साइडतिर, यो कभर गरेको साइडतिर एग्रिगेट डिमान्ड चाहिँ लेस देन, sorry greater than, aggregate demand greater than aggregate supply छ। भनेको मतलब के हो त? फेरि तपाईँहरूले त्यो कन्सेप्ट के नबुझ्नुहोस् भने एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई कहाँबाट आयो भनेर कन्सेप्ट फेरि कन्फ्युजन हुनु होला। सो म के लेखिदिन्छु त? सी र आई नै, सी प्लस I नै लेखिदिन्छु। यहाँ माथि छ C plus I, so C plus I चाहिँ ग्रेटर धेरै छ, तल छ Y, so C plus I is greater than Y हो। अब यतापट्टि हेर्नु भने यहाँ वाइ माथि छ, सी प्लस I चाहिँ तल छ, so Y is greater than C plus I हो रहेछ। यो अवस्था पनि के हो त? डिसिक्विलिब्रियम हो। यो अवस्था पनि डिसिक्विलिब्रियम हो। इक्विलिब्रियम चाहिँ यो अवस्था हो रहेछ। सो यो अवस्थामा के छ?
यो अवस्थामा चाहिँ Y equals to C plus I छ। सो इकोनोमी इक्विलिब्रियम छ। अब मानिलिउँ सरकारले यो इन्भेस्टमेन्ट, एक्जिस्टिङ जुन इन्भेस्टमेन्ट छ त्यसलाई बढायो। सो बढायो भने के हुन्छ? इन्भेस्टमेन्ट बढाउने बित्तिकै यो सी प्लस I curve माथितिर बढेर जाँदो रहेछ। So C plus I curve plus delta I हुँदो रहेछ, ठिक छ। सो डेल्टा I हुँदो रहेछ। अब इक्विलिब्रियम चाहिँ यो E1बाट E2मा गयो भन्ने त हामीलाई थाहा छ र इन्कम चाहिँ Y2 भयो भन्ने कुरा पनि थाहा छ, तर कुन प्रोसेसबाट गयो त? सो यो E1बाट E2मा जाने प्रोसेस बताउनु भनेको चाहिँ अथवा त्यसको प्रक्रिया बताउनु भनेको चाहिँ डाइनामिक हो, micro dynamic, macro dynamic analysis हो। भेरी सिम्पल है त। यो इक्विलिब्रियम पोइन्टबाट यो इक्विलिब्रियम पोइन्टमा जानु भनेको के हो रहेछ त? So simply dynamic, macro dynamic भनेर बुझिँदो रहेछ। कसरी जान्छ? अब यहाँनिर हेर्नुहोस्। सो सुरुमा इक्विलिब्रियम E1 भन्ने पोइन्टमा छ। त्यतिखेर इकोनोमीमा के छ त? Why income चाहिँ, इन्कम लेभल चाहिँ वाइ छ, अनि कन्जम्सन सी छ, इन्भेस्टमेन्ट I छ, टोटल खर्च यति छ। दुईटा बराबरी भएकोले यो सन्तुलन अवस्थामा छन्। अब सरकारले डेल्टा I बराबरले इन्भेस्टमेन्ट बढायो। सो इन्भेस्टमेन्ट बढाउने बित्तिकै कहाँ जान्छ त? इकोनोमीबाट E1बाट सिधै E2मा जाँदैन, पहिला यहाँ माथि जान्छ, सिधा जान्छ, ठिक छ। मानिलिउँ यो ए भन्ने पोइन्टमा पुग्छ। यो के को कारणले बढेको त? यो डेल्टा इन्भेस्टमेन्ट बढेको कारणले E1बाट एमा पुग्यो इकोनोमी। अब एमा पुग्दाखेरि हेर्नुहोस् त, इन्कम त बढेको छैन, इन्कम त बढेको छैन, तर इन्भेस्टमेन्ट मात्रै बढेको छ। अब के हुन्छ त? यसले चाहिँ इन्भेस्टमेन्ट बढेपछि त्यसले मल्टिप्लायर इफेक्टले गर्दा, यहाँबाट मल्टिप्लायर इफेक्टले गर्दा यो कता जान्छ त भन्दाखेरि यतातिर जान्छ है त। यो चाहिँ मैले अहिले सिधा तानेको भनेर भन्नुहोस्, यतातिर जान्छ। अब त्यस पछाडि फेरि इन्कम बढेर जान्छ। सो इन्कम बढ्छ, फेरि यता माथि जान्छ, फेरि यता जान्छ, फेरि यसरी हुँदै हुँदै अल्टिमेटली यो E2 बिन्दुमा पुग्दो रहेछ। यो प्रक्रिया, यो प्रोसेस देखाउनु भनेको भेरी सिम्पल के हो त? म्याक्रो डाइनामिक्स हो। अझै एकचोटि हेर्नुहोस् है त, यहाँ मैले प्रक्रिया अलिकति प्रष्ट भएन होला। सो यसमै पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ। अब त्यो हामीले अघिको फिगरमा चाहिँ नोटमा मैले यो बनाएकोले मैले यसैलाई एक्सप्लेन गरिदिन्छु। फेरि एकचोटि हेर्नुहोस्, इक्विलिब्रियममा कसरी जान्छ भनेर। सो यो एग्रिगेट डिमान्ड भयो, अलि स्टिपर बनाएर हेरौँ है त। सो यो चाहिँ एग्रिगेट डिमान्ड भयो, यो एग्रिगेट सप्लाई भयो, ठिक छ। सो यहाँनिर इन्टरसेक्ट भएर यो चाहिँ प्राइस लेभल भयो, यो चाहिँ इक्विलिब्रियम क्वान्टिटी भयो। सो यो छ हाम्रो अवस्था। सरी, मैले अर्को बनाएको छु फेरि। सो यो बिचको लाइन भयो, यो y is equal to C plus I छ। सो यतापट्टि चाहिँ हामीले y राखेका छौँ, यतापट्टि हामीले C plus I राखेका छौँ। Let's say aggregate demand भनेर बुझ्छौँ। यो 45 डिग्री लाइन हो। म सँगसँगै फिगर बनाउँदै जानुहोस् है त, तपाईँहरूले प्रष्ट बुझ्नुहुन्छ। अब मानिलिउँ सुरुको C plus I one चाहिँ के रहेछ त? सी प्लस वान चाहिँ यो रहेछ, यो लाइनले जनाउँछ। यहाँदेखि तल चाहिँ यो इक्विलिब्रियम हो। यतिखेर इन्कम चाहिँ वाइ वान छ, इकोनोमीमा E1, economy चाहिँ E1 equilibrium छ, इन्कम चाहिँ वाइ वान लेभलमा छ। अब मैले के भने यो आईमा चेन्ज ल्याइदियो। सो आईमा चेन्ज आएपछि यो कर्भ चाहिँ यसरी माथितिर जाँदो रहेछ। Let's say C plus I plus delta I. अब यो यहाँबाट इकोनोमी कहाँ पुग्यो त? इकोनोमी चाहिँ वाइ वानबाट वाइ टू पुग्यो अथवा ई वानबाट ई टूमा पुग्दो रहेछ। तर कसरी जान्छ त्यहाँ प्रोसेस देखाउनु पर्यो हामीले। अब के को लागि म्याक्रो डाइनामिक्सको लागि। सो प्रोसेस कसरी जान्छ भने जस्तो जब सरकारले अथवा जेनरली गभर्मेन्टले चाहिँ यो लगानी बढाउँछ, इकोनोमी चाहिँ यो इक्विलिब्रियम E1 point भन्ने पोइन्टबाट सिधै कहाँ जाँदछ त? माथितिर जान्छ, यता माथि जान्छ। लेट्स चाहिँ मैले अर्को कलरले गरेँ है त, येल्लोले गरेँ। ल, सिधा माथितिर जाँदो रहेछ। अब माथितिर गएर ए भन्ने पोइन्टमा पुग्यो। ए भन्ने पोइन्टमा के छ त? हेर्नुहोस् त, इन्कम त कमै छ, इन्कम कम छ, तर इकोनोमीमा जेनरली चाहिँ के देखिन्छ भने एग्रिगेट डिमान्ड चाहिँ धेरै देखिन्छ। सो त्यसले के क्रिएट गर्छ त? अब चाहिँ सिम्पली मल्टिप्लायर इफेक्ट मार्फत इकोनोमी यहाँबाट यतातिर जाँदो रहेछ। ए भन्ने पोइन्टबाट मल्टिप्लायर इफेक्ट, ल जब इन्भेस्टमेन्ट बढ्छ नि, डेल्टा आईले इन्भेस्टमेन्ट बढेपछि त्यसले इकोनोमीमा इन्कम बढाउँछ, वाइलाई पनि चेन्ज ल्याइदिन्छ, डेल्टा वाइले बढ्छ। इन्भेस्टमेन्ट बढेको कारणले इन्कम चाहिँ बढ्छ। सो कतिले बढ्यो त? अब एबाट बीसम्म पुग्यो, त्यो भनेको यता तल झार्दाखेरि जहाँनिर हुन्छ नि यो लाइन, यहाँसम्म पुग्दो रहेछ। Let's say यसलाई चाहिँ अहिलेलाई Y1 Y1 dash भनौँ। यो तल लाइन चाहिँ कोर्नु पर्दैन है तपाईँहरूले, म बुझाउनको लागि मात्रै भन्दैछु। अब बीमा आएपछि फेरि के बुझिँदैछ त? यहाँ चाहिँ हायर लेभलको इन्कम छ, हायर इन्कम बढ्यो, त्यसले के क्रिएट गर्छ त? फेरि एक्सेलरेटर क्रिएट गर्छ। जस्तो जब डेल्टा why चाहिँ बढेर जान्छ, फेरि इकोनोमीमा के आउँछ त? त्यसले चाहिँ फर्दर अझै डेल्टा I इन्भेस्टमेन्टलाई अझै बढाएर लान्छ। पहिला इन्भेस्टमेन्ट बढ्यो भने इन्कम बढ्दो रहेछ। यसलाई चाहिँ मल्टिप्लायर इफेक्ट भनेर भनिन्छ। मल्टिप्लायरले गर्दाखेरि हो, यो इन्भेस्टमेन्ट मल्टिप्लायर हो अथवा गभर्मेन्ट एक्सपेन्डिचर मल्टिप्लायर भन्न सक्नुहुन्छ। जेनरली अहिलेलाई इन्भेस्टमेन्ट मल्टिप्लायर हो। यसरी इन्भेस्टमेन्ट बढेपछि के हुँदो रहेछ त? इन्कम बढ्दो रहेछ, त्यो मल्टिप्लायर थ्रु बढ्दो रहेछ। जब इकोनोमीमा इन्कम बढ्छ, त्यसले चाहिँ फेरि इन्भेस्टमेन्ट बढाउँछ, फेरि इन्भेस्टमेन्ट बढाउँछ। यसलाई चाहिँ एक्सेलरेटर भनेर भनिन्छ, एक्सेलरेटर प्रिन्सिपल। सो यसरी बढ्दै जाँदाखेरि अब इकोनोमी कहाँ जान्छ? फेरि बीबाट सीमा जाँदो रहेछ, किनभने इन्भेस्टमेन्ट अझै बढेर गयो। अब सीबाट फेरि अझै प्रोसेस यो कन्टिन्यू हुँदै जाँदा सीबाट चाहिँ डीमा जान्छ होइन, इकोनोमी डीबाट फेरि ई ई ई भन्ने ठाउँमा जान्छ, सानो ईमा जान्छ। यसरी हुँदै हुँदै गएर अन्तिममा यो E2 भन्ने पोइन्टमा पुग्दो रहेछ इकोनोमी। यसरी इकोनोमीले अल्टिमेटली कसरी चाहिँ E1बाट E2मा पुग्छ भनेर त्यसको प्रोसेस देखाउनु, यो प्रक्रिया देखाउनुलाई फेरि पनि मैले के भने म्याक्रो डाइनामिक्स भनेर भनिन्छ। अब यही कुरा अघिको त्यहाँ फिगरमा एक्सप्लेन गरेको छ। है त। सो ल यहाँनिर हेर्नुहोस् त, त्यही कुरा देखाएको छ यहाँ, ठिक छ। र जे कुरा मैले अघि भने त्यही कुरा यहाँ एक्सप्लेन गरेको छ। सो पहिला ईबाट एमा गयो इकोनोमी, एबाट फेरि बीमा गयो, बीबाट फेरि सीमा गयो, सीबाट डीमा, डीबाट ई हुँदै हुँदै इकोनोमी चाहिँ यो ई भन्नेबाट E1मा कसरी पुग्यो भनेर प्रोसेस, त्यसको प्रक्रिया देखाउन सकिँदो रहेछ। यसलाई के भनिन्छ? Macro dynamics. ल अब तपाईहरुले म्याक्रो इकोनोमिक्स फर बिजनेस, तपाईहरुको सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्सको पहिलो च्याप्टर इन्ट्रोडक्सन भन्ने च्याप्टरको पार्ट पढिसक्नु भएको छ। यो च्याप्टर पढिसके पछाडि के तपाईहरुले यी यहाँ देखाएका क्वेसन्सहरूमा कुनै कन्फ्युजन छ? यी सबै क्वेसन्स हामीले डिस्कसन गरिसकेका छौँ, ठिक छ। र अब तपाईहरुको असाइनमेन्ट्स भनेको यो प्रत्येक यो जति पनि यहाँ क्वेसन राखेका छन्, यो क्वेसनको वेटेज अनुसार ब्रिफ आन्सर क्वेसन भनेको 2 मार्क्सको लागि सोध्ने क्वेसन हो। सो त्यही 2 मार्क्सकै लागि सोध्न सक्ने भएकोले यसलाई छोटो क्वेसन बनाएर नोट बनाउनु होला अथवा प्र्याक्टिस गर्नु होला। सो सर्ट एन्सर क्वेसन भनेको तपाईहरुलाई 10 मार्क्समा आउने क्वेसन हो। सो त्यही अनुसारले चाहिँ तपाईहरुले यसलाई लेख्नु होला। यहाँ त्यही अनुसारका क्वेसन्सहरू दिएका छन् र कम्प्रिहेन्सिभ एन्सर क्वेसन भनेको चाहिँ यो अझ लङ क्वेसन आउने हो। सो अब यो तपाईँहरूको लागि असाइनमेन्ट्स हो। अरू क्वेसन हेरौँ। योभन्दा अहिलेसम्म यो च्याप्टर वानबाट तपाईँहरूलाई सोधेको क्वेसन के के छ? सो च्याप्टर वानबाट के के सोधेको रहेछ त? पहिलो question, write any four features of macro economics. चारवटा म्याक्रो इकोनोमिक्सको फिचर्स लेख्नुहोस् भनेको छ। भेरी इजी क्वेसन, हामीले अलरेडी पढिसकेका छौँ। सो यहाँनिर अब के बुझ्नु पर्यो, यो चाहिँ 2 मार्क्सको क्वेसन हो। तपाईँलाई यसबाट 2 मार्क्स आयो। Clear? Differentiate stock and flow variable, जुन स्टक र फ्लो भेरिएबललाई डिफ्रेन्सिएट गर्नुहोस् भनेर 2079मा एउटा क्वेसन आयो। यो पनि सर्ट क्वेसन आयो, भेरी सर्ट क्वेसन आएको छ अथवा ब्रिफ आन्सर क्वेसन आएको छ। सो यो पनि 2 मार्क्सको क्वेसन हो। अब state the features of macro economics भनेर भनेको छ। म्याक्रो इकोनोमिकको फिचर्सहरू तपाईँहरूले पोइन्टमा लेख्नु पर्यो। State the features of macro economics. So macro इकोनोमिक्सको विशेषताहरू लेख्नुहोस् भनेर हामीले पढिसकेका छौँ त्यो पनि। सो त्यो चाहिँ तपाईँलाई 2078मा आयो। यो पनि 2 मार्क्सको क्वेसन हो। अब कतिवटा पोइन्ट्स लेख्नु छ? 4-5वटा कम्तीमा पोइन्ट्स, यी फिचर्सहरू चाहिँ लेखेको हुनुपर्छ। Now what are the uses of macro economics भनेर 2076मा आयो अर्को। What are the uses of macro economics? So simply यो पनि हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। अब यसमा what are the uses of macro economics, यो पनि सबै पोइन्टमा लेख्ने हो। तपाईँहरूले कम्तीमा 4वटादेखि 5वटा पोइन्ट्स चाहिँ लेख्नु होला है त। हामीले अलरेडी पढिसकेका छौँ, सबै पोइन्ट्समै छ तपाईँहरूलाई answer. Macro economics is the study of aggregate, give reason. किन? अब तपाईँले किन चाहिँ यो 75मा चाहिँ म्याक्रो इकोनोमिक्स भनेको एग्रिगेट हो, टोटल इकोनोमीको एउटा टोटल भ्यालु हो, अर्थात् यसले चाहिँ समष्टिगत होइन कुरालाई चाहिँ जनाउँछ भनेर भन्छ। किन? यसको रिजन दिनु पर्यो। अब रिजन के हुन्छ? Macro economics is the study of aggregate भनेर जुन डेफिनेसनमा हामीले थियौँ त्यो किन त भन्दाखेरि म्याक्रो इकोनोमिक्सले म्याक्रो इकोनोमिकको इन्डिकेटर, इन्टायर इकोनोमीको पर्फर्मेन्सको बारेमा यसले चाहिँ के गर्छ त? अध्ययन गर्छ, अथवा पुरै अर्थतन्त्रको हेल्थको बारेमा अध्ययन गर्दछ यसले। यसले माइक्रो इकोनोमी अथवा इन्डिभिजुअल बिहेभियरको अध्ययन गर्दैन है त। सो त्यसको रिजन भनेको हामीले त्यसमा भेरिएबल्सहरू राख्नु होला, एउटा दुईवटा भेरिएबल्स राख्नुपर्छ, हामीले डिस्कसन गरिसकेका छौँ। अनि सँगसँगै यो किन एग्रिगेट हो भन्दाखेरि यो चाहिँ इन्डिभिजुअल अथवा जेनरली इन्डिभिजुअल युनिट्सहरूको समेसन हो रहेछ, अथवा यसले चाहिँ इन्टायर इकोनोमिकको अध्ययन गर्दो रहेछ। यसले एउटा पार्टिकुलर युनिट भन्दा पनि पुरै अर्थतन्त्रको व्यवहारको अध्ययन गर्दो रहेछ। यसमा अध्ययन गर्दा यसलाई रिप्रेजेन्ट गर्ने जुन भेरिएबल्स छन् त्यो म्याक्रो इकोनोमिक भेरिएबल्स, तिनीहरू चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्स हुँदो रहेछन्। त्यो म्याक्रो इकोनोमिक इन्डिकेटर्सले पनि टोटल एग्रिगेट भ्यालुलाई जनाउँदछ। त्यही भएर सो यो चाहिँ के हो त? एग्रिगेट हो, यो चाहिँ जेनरल्ली पार्सल होइन भनेर बुझ्नुपर्छ, त्यो लेख्नु होला। List out the importance of macro economics, यो पनि हामीले पढिसकेका छौँ। 4-5वटा पोइन्ट चाहिँ लेख्नुपर्छ, 2 मार्क्सको, 2 मार्क्सको। Point out the scope of macro economics, scope पनि हामीले पढेका छौँ। स्कोपभित्र के के टपिक पढ्नुपर्छ भनेर सोधेको हामीले डिस्कसन गरेका छौँ। सो त्यही अनुसार तपाईँलाई यो पनि 2 मार्क्सको क्वेसन हो। अनि डिफाइन म्याक्रो डाइनामिक्स, म्याक्रो डाइनामिक्स अघि भर्खर हामीले पढ्यौँ म्याक्रो डाइनामिक्स, जसले के देखाउँदछ त? एउटा इक्विलिब्रियम बिन्दुबाट अर्को इक्विलिब्रियम बिन्दुमा जाँदा त्यसको प्रक्रिया के हुन्छ, कुन प्रोसेसबाट जान्छ, त्यो प्रोसेस एक्सप्लेन गर्नुपर्छ। यो पनि 2 मार्क्सको क्वेसन हो। सो तपाईँलाई यसरी चाहिँ very brief question, brief answer question आउँदो रहेछ। अब डिस्क्रिप्टिभ एन्सर क्वेसन पनि आएको छ। डिस्क्रिप्टिभ भनेको अलिकति 10 मार्क्सको क्वेसन, लामो क्वेसन हो। के आएको छ? Describe the static analysis of macro economics. अघि भर्खर हामीले डिस्कसन गऱ्यौँ। सो स्ट्याटिक एनालाइसिसको डिस्क्राइब गर्नुहोस्, स्ट्याटिक एनालाइसिसलाई डिस्क्राइब गर्नुहोस्। तपाईँले के गर्नुपर्छ? पहिला इक्विलिब्रियम भनेको के हो लेख्नुहोस् यसलाई, होइन, एन्सर दिँदा इक्विलिब्रियम भनेको के हो भनेर लेख्नुहुन्छ। त्यस पछाडि स्ट्याटिक इक्विलिब्रियम होइन, त्यो चाहिँ स्ट्याटिक इक्विलिब्रियम हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अनि त्यहाँ चाहिँ किन यो स्ट्याटिक इक्विलिब्रियम भयो भन्दाखेरि त्यहाँ कुनै पनि भेरिएबल्सहरू चाहिँ हुँदैन है त। सो त्यो भएर त्यसलाई चाहिँ तपाईँले स्ट्याटिक इक्विलिब्रियम होइन, इक्विलिब्रियमलाई एक्सप्लेन गर्नुहुन्छ। त्यस पछाडि अनि तपाईँले के चाहिँ एक्सप्लेन गर्नुहुन्छ त, अब फिगर बनाएर, ग्राफ बनाएर अथवा डायग्राम बनाएर जो हामीले अघि एक्सप्लेन गरेको छौँ त्यो कुरा एक्सप्लेन गर्नुहुन्छ। त्यो भयो भने तपाईँको 10 मार्क्स आउँछ। 10 मार्क्सको होइन, सो 10 मार्क्स नै नआउला, 9, 9.5 अथवा 0.5 पनि नदिएला, ल 9 आउँछ, that is enough. So 2079मा अर्को के क्वेसन आयो भने explain the uses of macro economics. So 10 मार्क्सको question आयो, युजेस लेख्ने हो। सो यतिखेर तपाईँले हामीले कतिवटा पढेको छौँ त्यहाँ युजेस भनेर कम्तीमा 7-8वटा युजेसहरू पढेका छौँ। सो त्यो सबै युजेसहरू चाहिँ लेख्नुपर्छ यस्तो अवस्थामा। Now explain the dynamic analysis of macro economics, how does it differ from macro static analysis. So स्ट्याटिकबाट पहिला के एक्सप्लेन गर्ने त तपाईँहरूले डाइनामिक एनालाइसिस होइन त्यो एक्सप्लेन गर्ने। अनि त्यस पछाडि कसरी चाहिँ यो म्याक्रो स्ट्याटिकबाट डाइनामिक एनालाइसिस डिफरेन्ट छ भनेर दुइटै कम्पेरिजन गरेर, दुइटै होइन त्यहाँ चाहिँ एउटै फिगरमा दुईवटा इक्विलिब्रियम कम्पेरिजन गरेर अनि त्यहाँबाट कसरी चाहिँ त प्रोसेस कुन प्रोसेसबाट चाहिँ माथि जान्छ भन्ने कुरा देखाउनु पर्दो रहेछ। सो त्यो कुरा चाहिँ यहाँ गर्न सक्नुहुन्छ जुन अघि भर्खर हामीले पढिसकेका छौँ। सो यसरी अब यो च्याप्टरलाई कन्क्लुजन गर्दै गर्दाखेरि, कन्क्लुड गर्दै गर्दा तपाईँले के बुझ्नुपर्ने छ त, यो च्याप्टरबाट जेनरल्ली ब्रिफ क्वेसन अथवा 2 मार्क्स क्यारी गर्ने क्वेसन्सहरू र 10 मार्क्समा सोध्ने क्वेसन्सहरू होइन, डिस्क्रिप्टिभ क्वेसन्सहरू आउँदो रहेछ। सो यो च्याप्टरको प्रत्येक टपिक जुन हामीले डिस्कसन गरेका छौँ त्यो तपाईँहरूले डिटेलमा हेर्नुहुन्छ। सो योभन्दा अगाडि अघि मैले दिएको होइन यी क्वेसन्सहरू तपाईँहरूको लागि असाइनमेन्ट्स भयो, यो क्वेसन प्र्याक्टिस गर्नुहुन्छ अनि यो च्याप्टर कभर हुन्छ। सो विथ this आजको हाम्रो क्लास यहीँ सकिन्छ। सो यहाँहरूको समय प्रोडक्टिभ रहोस्। Bye bye.